आज चाहिँ फेरि तपाईँहरूको माझमा छोटो एउटा भिडियो। अस्ति चाहिँ मैले मौरीको ढुँड बनाएको थिएँ यहाँ बसेर। आज चाहिँ फेरि अब डिसेम्बर लाग्दैछ, 25 डिसेम्बर, अब क्रिसमस आउनु आँट्यो। अन्त यसो अचाना तासेको नि हो। यो चाहिँ अचाना चाहिँ तपाईँको यो चाहिँ मुसुरे कटुस हो, एकदम तासेर यो बकेटको नापमा डल्लो बनाएर क्रिसमसको टाइममा मासु टक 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 किमा गर्ने, ठक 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 यसमा पिस गर्ने हो। अन्त त्यसको लागि चाहिँ बनाउँदैछु हो। तपाईँहरूले देख्न सक्नुहुन्छ है, एकदम नापेर डोल्लो रिङ लगाएर हो बनाउँदैछु गाइस। अब म के गर्नु, स्टुडियोमा गएर दामी दामी भिडियो बनाउँ भने छैन बस्तीको। आज त भेष पनि उल्टा लगाइरहेको छु हो, अगाडिको पछाडि पछाडिको अगाडि भएछ यो बोकेर आउँदा हो। तर पनि केही छैन, अब म दामी बनाउँछु, म तपाईँहरूलाई देखाउँछु कन्टिन्यू। ल गाइस, ल मेरो फ्रेन्ड्सहरूलाई कति चाहिँ हिजो अस्ति मौरीको डुँड बनाएको, अब आज चाहिँ तपाईँहरूलाई यसो बसेर टाइम पास अचाना बनाइदिउँ भनेर नि, अचाना बनाएको भिडियो पनि देखाइदिउँ भनेर चाहिँ अब अचाना बनाउन थालेँ म चाहिँ। तपाईँहरूलाई म कन्टिन्यू हेर्नुहोस् है, म भिडियो अन्तिमसम्म हेर्नुहोस् है। म लास्टमा अचाना बनाएर चाहिँ म मासुहरू मजाले काटेको पनि म तपाईँहरूलाई देखाउँछु है, म देख्नु सक्नुहुन्छ हो। अन्त अब क्रिसमस आइगयो नि त, अन्त यो मुसुरी कटुस हो, यो माथि काठ काट्दै थियो कि, अन्त त्यहाँबाट ल्याएर चाहिँ यहाँ ठक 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 बनाएर यसलाई चाहिँ मजाले डोल्लो बनाउनु पर्ने छ नि त। अलिक सेप राम्रो थिएन कि, यसलाई चाहिँ मजाले बाल्टीको बिर्को ल्याएर चाहिँ वरिपरि यसको रिङ लगाएर चाहिँ नापेर चाहिँ ठक ठक ठुकठुक ठक ठक ठुकठुक काट्दै, बामफुके मिस्त्री हो नि त म। अन्त अचाना चाहिँ अब बनाउनु पर्छ गाइस। अब यसमा के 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 काट्नुपर्छ हो। अब फिनिसिङ हुनै आँटेको, फिनिसिङ हुनु आँटेको। अब देख्नु सक्नुहुन्छ, यता घुमाएँ उता घुमाएँ, साइज हेरेँ, यसले नाप्यो हो। अब तासिसक्नु आँट्यो। अन्त यसलाई मजाले सेपमा तासेर चाहिँ मजाको बनाउनु पर्छ नि त। अब तपाईँलाई स्लो भिडियो गरौँ भने तपाईँहरूलाई अल्छी लाग्छ होला, अन्त अलिक स्पिड गरेर चाहिँ यो। अन्त यो चाहिँ रन्डा हो, रन्डा भन्नु मतलब यो काठ तास्ने हो, ग्राइन्डर मेसिन उहिलेको हो भने चाहिँ यसले चाहिँ टक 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 तासेर चाहिँ घुमाउँदै वरिपरि वरिपरि सेपमा मजाले डल्लो चिल्लो भइहाल्छ नि त। अन्त अचाना पनि मजाको बनाउनु पऱ्यो नि त। यसरी घुमाइ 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 यस्तो रन्डा चाहिँ हाम्रोमा छ नि त पुरा, उहिले बाउबाजे मिस्त्री हो, छोराले पनि यसो दल दाल त पारिहाल्छ नि यसरी हो। देख्नु सक्नुहुन्छ हो गाइस, तपाईँहरूलाई कस्तो लाग्छ हो। अब फिनिसिङ हुनैको लागि अब घुमाउँदै तास्दै घुमाउँदै तास्दै यसलाई हो, यी यता उता यता उता गरेर चाहिँ डल्लो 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 सेपमा आउँदैछ गाइस। यसरी छाम्नुपर्छ नि त, छामेर यसरी फेरि तास्नुपर्छ नि त, मजाले टक्कै यसरी तासेर यसरी ठक्कै राखेर पल्टाइ साइजमा आयो। अब यो चाहिँ पक्रिने ठाउँ हो, गह्रौँ छ नि त, मुसुरे कटुस हो। अन्त गह्रौँ भएकोले दुईपट्टि यसको ह्यान्डल बनाएर चाहिँ अन्त बटेले ठक ठक खोपेर चाहिँ पक्रिने ठाउँ बनाउनु पर्छ गाइस, उचाल्नु चाहिँ सजिलो हुन्छ नि त हो। ए भइगयो है, ए फिनिसिङ भइगयो। ल यो वरिपरि बिटहरू मार्यो, चटक्कै ढुङटाङ बजी पो गयो। ल गाइस, अहिले चाहिँ रात परेर पनि फाइनल भयो है गाइस। अचाना दामी, यता पक्रिने यता उचाल्ने हो। रात पऱ्यो, फिनिसिङ चाहिँ भयो। ल गाइस, ल आजको भिडियो यति नै। पछि म मासु टुक्राको यसमा ठक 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 किमा गरेको पिस गरेको म देखाउने छु। ल गाइस, क्रिसमसमा पर्खिनुहोस् है, रात पऱ्यो 5 बज्यो।